हेलो गाइज, welcome and नमस्ते। आज तपाईलाई मेरो ब्लगमा फेरि पनि स्वागत गर्न चाहन्छु। आज तपाईलाई म सूर्यविनायकको दर्शन गराउन लाँदैछु है गाइज। ल जाउँ है त अब। अहिले म चाहिँ मन्दिरको लागि प्रस्थान गर्दैछु गाइज होइन। अहिले म ठ्याक्क घरबाट निस्केको, हाइवे, मेरो घरबाट हाइवेमा निस्किसकेको छु म। यहाँबाट चान्चुन करिब करिब मलाई 10देखि 15 मिनट, 20 मिनट भनौँ न, 20 मिनट जति लाग्ला मन्दिरसम्म पुग्नलाई। यहाँ अहिले गाडी जाम हुने बेला सुरु भइसकेको छ, अफिस टाइम सुरु हुन लागेको। यता बाटो पनि बन्दैछ होइन। हाइवे अलि ठुलो बनाउन लागि, जाम भएर ठुलो बनाउन लागि बाटो निर्माण कार्य भइरहेको छ। अहिले चाहिँ म जनागाल आइपुगेँ। यसलाई जनागाल भन्छ गाइज, यसलाई जनागाल भन्छ है। यो जनागाल चोक। जाम छ क्या हो? जाम चाहिँ नपरोस् भन्ने मेरो धारणा हो। मलाई छिटो गएर छिटो आउनु छ। अरे अरे, यो मयुरले त्यो अब यो अहिले तातो पानी खासाको भन्सार पहिला बन्द थियो, अहिले खोलेको भएर यस्तो ट्याङ्कको डिब्बाहरू फेरि देखिन थालेको छ। अब अस्ति मजदुर दिवस दिनदेखि फेरि खोला जस्तो गरेर खोलेको छ। जस चाइनाबाट आउने सामानहरू सर्टकटमा छिटो आउँछ यहाँ। बाटो बन्ने कामले गर्दा अलिकति बाटो।
गाडी लगाइसकेपछि त अब त्यसको तालमा हिँड्नुपर्छ। अब त्यसले मान्छे रोक्नलाई हाल्नलाई रोके हुन्छ, अनि त्यसको पछाडि आफू परिसकेपछि त सकिगयो नि। त्यसले जहाँ जहाँ रोक्छ त्यहीँ त्यहीँ रोक्दै हिँड्नुपर्छ। लोकल बस जस्तो भइरहेको छ है। अहिले चाहिँ म यो साँगाको तलतिर ओह्रालो ओर्लिँदैछु है गाइज। अब पुरै लाइन लाएर जाम छ, के गर्नु, अफिस टाइम लागिसकेछ। गाइज यो है म चाहिँ ठ्याक्क करिब करिब अब यो नलिन चोकतिर आइपुग्न लागेँ। चढाउने ओह्राल्ने गर्छ अनि त्यसको तालमा हामी हिँड्नु परेछ। अनि यसरी कहीँ उमा लागिन्छ त, कता गएको यो बाइक? हतार नगरौँ, हतार बिस्तारै गए अवश्य पुगिन्छ, हतार गए भन्न सकिँदैन गाइज। यसलाई चाहिँ ओभरटेक गरेँ, अब त्यसलाई ओभरटेक गर्न पायो भने केही राहत मिल्थ्यो कि मलाई। आज मङ्गलबारको दिन सयविनाक दर्शन गर्न हिँडेको गाइज म चाहिँ खास भन्नुपर्दा यसो मन्दिरको दर्शन गरेर यसो पुण्य कमाउँ भन्ने सोचले हिँडेको। मलाई कसले पो भेटाएर गयो त। जाऊ भाइ जाऊ, हतार छ जाऊ। मलाई त सबले भेटाउँछ त के हो, मैले कुदाउन नसके हो कि नकुदा हो कि के हो गाइज, यो सोझै भरे भ्यायो क्या मलाई त। मलाई फेरि यस्तो गाडी चलाउँदाखेरि राइड गर्दा चाहिँ कहिले पनि हतार यस्तो हेपौँ यताउता गरौँ जस्तो लाग्दैन क्या गाइज। होइन, हतार गरेर पेलेर चाहिँ के फाइदा, घाटा त आफैलाई हुने हो। केही तलमाथि छास्छ सुस्छ भयो भने आखिर टेन्सन त आफैलाई हुन्छ त, तनाव त।
बिस्तारै हिँड्ने नि, बिस्तारै आनन्दसँग फ्री भएर हिँड्ने, बिन्दासले, टेन्सनै छैन नि, बिस्तारै हिँड्ने, धेरै स्पिड हुन्छ भन्ने जस्तो लाग्छ कि। अघिसम्म त्यो ट्रकको पछाडि थिएँ म, त्यो ट्रक कहाँ पुग्यो, म पछाडि पछाडि भएँ ल अनि। हुँदा हुँदा अघि त्यसले ल्याङ गऱ्यो, अब स्कुल बसले ल्याङ गर्दा है, सबैले ल्याङ मात्रै गर्छ त यार। यतिर लागिन्छ। हामी सयविनाक चोक आइपुग्यौँ। यहाँबाट हामी लेफ्ट टर्न गरेर मन्दिरतिर लाग्छौँ। के गर्नु, सबैजनालाई हतार छ। यहाँबाट लेफ्ट लागेर जान्छौँ। मन्दिर जाँदैछौँ है, यहाँ चाहिँ मन्दिर, सयविनाक मन्दिर।
ल पार्किङ गर्दैछु अहिले चाहिँ। गाइस यो चाहिँ मेरो प्रसाद है।
यहाँ यहाँ बिन्दा।
कुन कुन हो लाइन यो? यिनीहरू नै हो? यो त भिड रहेछ।
अहिले चाहिँ म मन्दिर दर्शन गरेर गाडीमा म आइसकेँ। अब यहाँबाट घरतिर जाने तर्खरमा छु गाइस है। 3 घन्टा 3.5 घन्टाको अन्तरमा बल्ल बल्ल दर्शन गर्ने मौका जुर्यो, भगवान्लाई भेट्ने मौका भनौँ न। लाइन धेरै लामो थियो, त्यसले गर्दाखेरि 3 घन्टा जति लाग्यो। अब यहाँबाट मुभ गर्दैछ है गाइस।